पछिल्लो समय युकेको भिजा एकदमै राम्रो छ र धेरै भाइ बहिनीहरू युकेमा आफ्नो फर्दर स्टडी कन्टिन्यू गरिरहनु भएको छ। त्यही सन्दर्भमा केही भाइ बहिनीहरूले हामीलाई धेरै नै इन्क्वायरी गर्नुभएको छ कि सर, म एउटा सेमेस्टरमा फेल भएँ, अब मैले भिजा थप्नको लागि के गर्नुपर्छ भन्ने इन्क्वायरीहरू धेरै आएको हुँदाखेरि त्यही इन्क्वायरीलाई एड्रेस गर्दै आज तपाईँहरूसँग म यो भिडियो लिएर आएको छु। युके कन्ट्री भन्ने बित्तिकै अरूभन्दा धेरै नै फरक छ भिजाको प्रोसेसमा। अरू कन्ट्री जस्तै अस्ट्रेलियामा तपाईँ कुनै सेमेस्टरमा फेल हुनुहुन्छ भने तपाईँहरूले एडिसनल भिजा थप्नु मिल्छ भने युकेमा त्यसको अप्सन तपाईँहरूले पाउनुहुन्न। यदि कोही पनि स्टुडेन्टहरू युके अप्लाई गर्नुभएको छ, भिजा लाएर ट्राभल गरिसक्नु भएको छ र आफ्नो कन्टिन्यू स्टडी गरिरहनु भएको छ र कुनै सेमेस्टरमा फेल भएर तपाईँहरूले दिएको भिजा ड्युरेसनमा आफ्नो कोर्स कम्प्लिट गर्नु भएन भने तपाईँहरूको कास क्यान्सल हुने सम्भावना धेरै नै हुन्छ, जसले गर्दाखेरि तपाईँहरूले अरू एक्स्ट्रा भिजा थप्न पनि पाउनुहुन्न र अरू कुनै कलेजमा आफ्नो कोर्स चेन्ज गर्छु भनेर त्यो पनि अप्सन पाउनुहुन्न, जसले गर्दाखेरि तपाईँहरूले यहाँबाट तिरेर गएको फीहरू सबै नै कोल्याप्स हुने गर्छ, जुन एक रुपियाँ पनि रिफन्ड हुँदैन। सो हामीहरू यहाँ केही सामान किन्दा त धेरै कुराहरू रोजेर खोजेर रिसर्च गरेर किन्छौँ भने यदि तपाईँहरू युके पढ्न जान चाहनु हुँदैछ र कोर्सहरू राम्रोसँग सेलेक्सन गर्न नसकेर भोलिको दिनमा पढ्न नसकेर फेल हुनुभयो भने तपाईँहरूसँग चोइस भनेको नेपाल फर्किनु बाहेक अरू केही पनि हुँदैन। सो त्यही भएर युके अप्लाई गर्दाखेरि आफ्नो कोर्सहरू राम्ररी सेलेक्ट गर्नुहोस् र आफ्नो एटेन्डेन्स असाइनमेन्टहरू टाइमली म्यानरमा दिएर आफ्नो कोर्स चाहिँ दिएको भिजा ड्युरेसनमै कम्प्लिट गर्नुहोला। र अहिले रिजल्ट वेटिङ गरिरहनु भएको स्टुडेन्टहरू एकचोटि चाहिँ प्लिज केआइसी भिजिट गरेर फर्दर स्टडीको लागि राम्रोसँग काउन्सिलिङ गरेर मात्र अगाडि बढ्नुहोला। तपाईँले सुन्नु भएको छ नि, चिसो भनेकै कोका कोला, सो युके भनेकै केआइसी। सो आउने होइन त केआइसी युके अप्लाई गर्न।